तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।
ललिता निबाशको सरकारी जग्गा हिनामिना गरी भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा बुधबार मुद्दा दायर गरेको छ। अनुसन्धान पूरा भएकाले बुधबार नै अख्तियारको टोली अदालत पुगेर अभियोग पत्र दर्ता गरेको हो। मुद्दा दर्ताको तयारीका लागि बिहानदेखि प्रमुख आयुक्त नवीन घिमिरेको अध्यक्षतामा आयोगको बैठक बसेको थियो। विशेष अदालतका प्रवक्ता पुष्पराज पाण्डेले ललिता निवास जग्गा हिनामिना सम्बन्धी मुद्दा दर्ता प्रक्रिया सुरु भएको जानकारी दिएका थिए। मुद्दा दर्ताका लागि अख्तियारको विशेष टोली अपराह्न विशेष अदालतमा पुगेको थियो। सरकारले अधिग्रहण गरेको 122 रोपनी जग्गा व्यक्तिको नाममा दर्ता गरी हिनामिना गरेको अभियोगमा अख्तियारले मुद्दा दायर गरेको हो। तत्कालीन मन्त्री, सचिव, संलग्न कर्मचारी सहित 175 जना विरुद्ध मुद्दा दायर भएको हो। अख्तियारले छानबिनको क्रममा 150 भन्दा बढी व्यक्तिसँग बयान लिएको थियो। सरकारले अधिग्रहण गरेको 112 रोपनी जग्गा व्यक्तिको नाममा दर्ता गरी हिनामिना गरिएको निष्कर्ष सहितको छानबिन प्रतिवेदन एक सरकारी समितिले दिएपछि यसबारेमा थप अनुसन्धान गर्न सरकारले संवैधानिक आयोग र नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई निर्देशन दिएको थियो। सरकारले अधिग्रहण गरेको 112 रोपनी जग्गा पञ्चायतकालमा जफत भएको भन्ने अर्थ लगाई सुवर्ण शमशेरका सन्तानले 2049मा फिर्ता लगेका थिए। भूमाफियाको चलखेलमा 2062, 2067 र 2069 सालमा गरी चार पटक ललिता निबाशको जग्गा अतिक्रमण भई व्यक्तिका नाममा दर्ता भएको थियो। प्रधानमन्त्री निवास विस्तारका नाममा 2066 चैत 29 र 2067 वैशाख 31 गतेको मन्त्री परिषदले गरेको निर्णयका आधारमा दिल्ली बजार मालपोत कार्यालयले सार्वजनिक पर्ती र राजकुलोको जग्गा समेत व्यक्तिका नाममा दर्ता गर्ने निर्णय गरेको थियो। नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भूमाफिया र कर्मचारीको मिलेमत्तोमा बालुवाटार स्थित ललिता निबाशको जग्गा हिनामिना भएको निष्कर्षसहित अनुसन्धान प्रतिवेदन सरकारलाई बुझाएको छ। शारदा प्रसाद त्रिताल संयोजक रहेको समितिको प्रतिवेदन र सीआईबीको प्रतिवेदनलाई समेत आधार मानेर अख्तियारले अभियोग पत्र तयार गरेको छ। सीआईबीको प्रतिवेदनमा सरकारी जग्गा व्यक्तिको नाममा गराउन मुख्य भूमिका खेल्ने रामप्रसाद सुवेदी र शोभाकान्त ढकाल उच्च पदस्थ कर्मचारी सहित 100 भन्दा बढीलाई कारबाहीको सिफारिस गरिएको छ। अख्तियारले मुद्दा दायर गर्ने सूचीमा तत्कालीन भौतिक योजना मन्त्री विजय कुमार गक्षेदार, अख्तियारका पूर्व प्रमुख आयुक्त एवं तत्कालीन भौतिक पूर्वाधार सचिव दीपक कुमार बस्नेत, तत्कालीन भूमि सुधार मन्त्रीहरू डम्बर श्रेष्ठ र चन्द्रदेव जोशी, तत्कालीन सचिव छवि पन्त लगायतका उच्च अधिकारी र कर्मचारी रहेका छन्। सीआईबीको प्रतिवेदनमा बालुवाटारको 279 रोपनी जग्गामध्ये 114 रोपनी जग्गा हिनामिना भएको उल्लेख छ। सीआईबी प्रतिवेदनमा 2047 सालमा कृष्णप्रसाद भट्टराईको सरकारले गरेको निर्णय र पछि डाक्टर बाबुराम भट्टराई र माधव नेपालको सरकारको निर्णयमा पनि बदमासी नदेखिएको उल्लेख गरेको छ। तर त्यो निर्णयलाई गलत अर्थ लगाई कर्मचारीले भूमाफियासँगको डिजाइनमा हिनामिना गरेको छानबिनबाट देखिएको छ। वर्तमान केपी ओली नेतृत्वको सरकारले गठन गरेको त्रिताल आयोगले बालुवाटार जग्गामा भएको हिनामिना सहितको प्रतिवेदन सरकारलाई बुझाएको थियो। त्रिताल प्रतिवेदन अनुसार प्रधानमन्त्री निवास, प्रधान न्यायाधीश निवासको जग्गा समेत व्यक्तिको नाममा दर्ता गरिएको छ। ललिता निवासमा प्रधानमन्त्री, प्रधान न्यायाधीश लगायतको निवास तथा राष्ट्र बैङ्कले 120 रोपनी जग्गा चर्चेको छ भने समरजङ्ग कम्पनीको नाममा 123 रोपनी जग्गा छ।